दर्शकबिन, बर्खायाम बढेसँगै काठमाडौँ उपत्यका लगायत देशभर डेङ्गी सङ्क्रमण बढ्दै गरेको छ। काठमाडौँ महानगरपालिकाले 32वटै वडामा डेङ्गी नियन्त्रण र रोकथाम गर्नका लागि अभियान नै सुरुवात गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले डेंगी रोगको महामारी नियन्त्रण तथा रोकथामको लागि लामखुट्टेको बासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सुरु गरेको छ। महानगरले सांस्कृतिक सहर समृद्ध महानगर अन्तर्गत स्वास्थ्य विभागको अगुवाईमा सो अभियान सुरु गरेको हो। महानगरको स्वास्थ्य विभागका हेल्थ असिस्टेन्ट ऋषि भूषालले वर्षायाम सुरु भएसँगै डेंगी बढ्दो क्रममा रहेकाले महानगरवासीहरूलाई डेंगीबाट बचाउनका लागि डेंगी नियन्त्रण गर्न अभियान 32वटै वडामा सुरु गरिएको जानकारी दिनुभयो।
डेङ्गी रोगको महामारी अहिले देशैभरि पनि फैलिरहेको अवस्था छ। त्यो कारणले गर्दा यो वर्षायातको समयमा बढी डेङ्गी लामखुट्टेको सङ्क्रमण चाहिँ बढ्ने हुन्छ होइन। यो बेलामा हाम्रो विशेष गरी घर वरपर रहेका बगैँचा, खुल्ला स्थानहरू, स्कुलहरू होइन, घरको कौसीहरूमा जहाँ चाहिँ बर्सातको पानी परेसँगै खुल्ला स्थानहरूमा रहेका भाँडाहरूमा पानी जम्मा हुन्छ होइन। अनि त्यसै गरी गमला भयो, अनि दुधको प्याकेटहरू भयो, दहीको भाँडाहरू भयो होइन, र खाली खुल्ला बट्टाहरू, त्यसमा चाहिँ पानी जम्ने हुन्छ। पानी जमिसकेपछि यसले यो लामखुट्टेले फुल पार्ने गर्छ। फुल पारिसकेपछि लार्भा प्युपा हुँदै त्यो लामखुट्टेको रूपमा रूपान्तरण हुन्छ र त्यसले मान्छेलाई चाहिँ टोक्ने गर्छ। यो विशेष गरी दिउँसोमा पनि टोक्ने, दिउँसोमा मात्र टोक्ने भनिन्छ, तर पनि हाल चाहिँ आएर कस्तो छ भने यसले बेलुका पनि जति बेला पनि टोक्न सक्छ भन्ने चाहिँ तथ्य चाहिँ पत्ता लागेको छ। त्यो कारणले गर्दाखेरि हामी यसबाट सुरक्षित हुनको लागि हामी स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीसहित 32 वार्डमा परिचालन गरेका छौँ।
लामखुट्टेको लार्भा नष्ट गर्ने अभियानमा संलग्न हुनुभएकी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की क्लिनिक इन्चार्ज सुनिता बोहराले डेंगी फैलिन नदिन सचेतनाका लागि घर दैलो गरी नलागिएको बताउनुभयो।
अब हाम्रो स्वयंसेविका र हामी स्वास्थ्यकर्मी चाहिँ यो घर दैलो अभियानमा लाग्ने, अब चाहिँ डेङ्गु फैलिने बेला हो, सिजन यही हो र अब छिटपुट चाहिँ डेङ्गु देखि पनि रहेछ। त्यसको लागि चाहिँ अब प्रत्येक घर दैलोमा गएर त्यहाँ चाहिँ के अरे डेङ्गुको चाहिँ लार्भा प्युपाहरू छ छैन, पानी जमेका ठाउँहरू के कस्ता छन् हेरेर होइन, अनि जनचेतनामूलक कार्यक्रम गरेर माइकिङहरू गरेर अहिले चाहिँ हामी यो 5 दिनको लागि अभियान चलाइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो स्वयंसेविका र हामी स्वास्थ्य कर्मीहरू चाहिँ हिँडिरहेका छौँ।
डेंगी नियन्त्रण गर्नका लागि महानगर सक्रिय रहेको छ। त्यसका लागि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियानमा संलग्न वडा नम्बर 29 की स्वास्थ्यकर्मी बालकुमारी बोगटीले लार्भा नष्ट गर्ने तरिकाका बारेमा बताउनु भएको थियो।
अनि लार्भा नष्ट गर्नलाई त हामीले गमलामा पानीहरू धेरै जमाएर नराख्ने, अनि पानी जमेको ठाउँमा केही औषधिहरू, यो लार्भिसाइड भन्ने औषधिहरू छर्ने काम पनि गरिराखेका छौँ। अनि पानी धेरै दिनसम्म नराख्ने, पानी जम्मा गर्नै परे पनि छोपेर राख्ने, अनि पानी तिन तिन दिनमा फेरिराख्ने गमलाको पानीहरू पनि।
काठमाडौँ महानगरपालिकाले डेंगी रोगको महामारी नियन्त्रण तथा रोकथामको लागि लामखुट्टेको बासस्थान खोजी गरी लार्भा नष्ट गर्ने कार्य 32वटै वडा कार्यालय मार्फत गरिरहेको छ।